गाइज, अहिले बिहानको 3 बजेको छ। देशको यस्तो अवस्थामा पनि हामी एयरपोर्ट जाँदैछौँ दिदी र म है। अनि एयरपोर्ट जाँदाखेरि चाहिँ हामीलाई बाटामा आर्मीहरूले चाहिँ सोध्नु हुँदो रहेछ होइन, चेक गर्नु हुँदो रहेछ। अनि कहाँ जाने भनेर 3पल्ट जति हाम्रो चेकिङ भयो, 2पल्ट जति नर्मली हामीले एयरपोर्ट गएको भनेर भन्यौँ, त्यतिखेर चाहिँ छोडिदिनु भयो। अनि एयरपोर्टनिर चाहिँ त्यहाँ पनि सोध्नु भयो एकपल्ट। अनि त्यहाँनिर चाहिँ कहाँ जाने भन्दाखेरि बाहिर भने, अनि को जाने भन्दाखेरि मैले चाहिँ म जाने भनेर भनेँ। अनि त्यस पछाडि तपाईँको पासपोर्ट देखाउनु भनेर भन्यो। अन्त मसँग त पासपोर्ट पनि थिएन नि त। अनि मैले के गर्नु के गर्नु भयो। अनि अर्को आर्मीले चाहिँ तपाईँको टिकट देखाउनु न त भन्यो। अनि त टिकट चाहिँ मसँग थियो नि त, मैले बहिनीको टिकट मलाई पठाइदिएको थिएँ, अनि त्यही देखाएँ। अनि कहाँ कति बजीको फ्लाइट हो भनेर सोध्यो। अनि धन्न मैले हेरेको थिएँ, अनि 7:35 भनेर भन्यो। अनि हामीलाई छोडिदियो रहेछ। त्यसपछि हामी सर भाइ र बहिनीलाई उडाउनका लागि एयरपोर्ट पुग्यौँ फाइनल्ली गाइज।
भोलि चाहिँ उसको पालो हो गाइस, आज दुईजनाको।
हराए जस्तो नपुगे जस्तो, यो दुई दिनको बिछोड पनि कति नमिठो, के बिर्सिए जस्तो, हराए जस्तो, नपुगे जस्तो। मान्छेको हुन बीच पनि शून्यपन कस्तो, मान्छेको हुन बीच पनि शून्यपन कस्तो, ताराहरूलाई छोडी चन्द्र लुकिदिए जस्तो। तिमीलाई हाँसेर बिदा मात्रै दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई बुझ्न थालेँ, म तिमीलाई
केही हुँदैन, मान्छे अलिअलि चिनिन्छ क्यामेरा यस्तो।
यी दिन यी रातका हर पल नरमाइला लाग्छ, समय नै सुस्तिएर चलिदिए जस्तो। यी दिन यी रातका हर पल नरमाइला लाग्छ, समय नै सुस्तिएर चलिदिए जस्तो। ती मिठा गीतका धुन पनि कति झर्को लाग्दा, ती मिठा गीतका धुन पनि कति झर्को लाग्दा, फुल झरी काँडा मात्र बाँकी भइदिए जस्तो। तिमीलाई हाँसेर बिदा मात्रै दिइसकेथे,
बाई बाई गाइस। त्यस्तो कन्डिसनमा पनि हामी एयरपोर्ट पुग्यो रातारात। कति 3 बजिसक्यो, 3 बजे 4 बजेको थियो। गाडी लियो वरि हामी फर्किसक्यौँ। Bye bye, see you guys.